अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता, श्रम अभियन्ता राजेश खिम्दुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा जोड्न गइरहेछु। अतिथिको लागि हुनुहुन्छ अग्रज श्रमदाता वाङदेल याङकेज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। क्युआरटी टिमका अध्यक्ष ज्ञानु चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्दहरू, यस्तो आमापट्टि भेट्नको लागि उहाँ आउनुभएको छ।
र अहिले हाम्रो आदरणीय श्रमपिता आजका प्रमुख अतिथि खड्गराज साम्पाङ राईज्यूलाई भेट्नको लागि आमा आउनुभएको छ र उहाँलाई भेटिसक्नु भएको छ र आमाले स्वागत गरिसक्नु भएको छ बेलबारीमा।
अरे
र यस कार्यक्रमलाई पनि समन्वय गरिदिनु हुने अग्रज श्रमदाता धरानबाट हुनुहुन्छ आदरणीय चन्द्र सोताङज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु।
अग्रज आमा,
आमाले एकदमै आशीर्वाद दिइसक्नु भएछ मेयर हर्क साम्पाङज्यूलाई है।
र अब पालो अतिथिज्यूहरूलाई
92 वर्ष पुग्नु भएको रहेछ है।
आमाको नाम
मालाले सम्मान गरिदिनु हुनका लागि आदरणीय शशि बान्धव राई, सोना राई, लीलावती राई र नन्द कुमारी राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द 92को आमा गोपी गुरुङ हुनुहुन्छ। उहाँले मेयर हर्क साम्पाङलाई भेट्न चाहनु भएको थियो, उहाँले भेटिसक्नु भएको छ आमालाई, हर्क साम्पाङलाई।
र त्यसै गरी मिडियाबाट हुनुहुन्छ हाम्रो बेपना दिल्लीबाट आदरणीय पत्रकार नरेन्द्र बस्नेतज्यूलाई पनि अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फटाफट न्युजबाट हुनुहुन्छ आदरणीय पत्रकार हिरस खवासज्यूलाई पनि म अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। एससी नेपाल टिभीबाट आदरणीय पत्रकार हुनुहुन्छ अर्जुन खुलुङ राईज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र
सर अलिक
हाम्रो यस सङ्घ संस्कृति पार्टीमा आबद्ध भएर राष्ट्र निर्माणमा जोडिन चाहनुहुन्छ भने हाम्रो गेटको उत्तर भागमा, हाम्रो यो स्टेजको उत्तर भागमा
राख्दिने। दर्शकवृन्दहरू, यहाँ 92 वर्षीय आमा मेयर हर्क साम्पाङलाई भेट्नका लागि उहाँ आउनुभएको छ।
पार्टी प्रवेशको लागि यहाँ नावाली टेबल राखिएको छ, त्यहाँ गएर सम्पर्क राख्न सक्नुहुन्छ।
दर्शकवृन्दहरू,
हाम्रो टङ्क राणा मगर, शिव सर, धर्मराज राई हुनुहुन्छ।
यो दृश्य तपाईँलाई मैले देखाउँदैछु।
र आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अन्जन घलेज्यू हुनुहुन्छ आर्थिक संयोजक, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हर्क साम्पाङ स्वयं आफै यो स्टेजबाट चाहिँ आमालाई भेट्नका लागि तल झर्नु भएको थियो।
त्यहाँ हामीले टेबल राखेका छौँ। उज्यालो प्रदेशबाट आदरणीय सर पत्रकार हुनुहुन्छ भक्तशेर लिम्बूज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हजारौंको संख्यामा मेयर हर्क साम्पाङलाई भेट्नका लागि दर्शकवृन्दहरू बेलबारीमा यहाँका स्थानीय बासिन्दाहरू उपस्थित हुनुहुन्छ। 92 वर्षीय आमा यति बेला मेयर हर्क साम्पाङलाई भेट्नका लागि उहाँ आउनु भएको छ। मेयर हर्क साम्पाङ आफै नै स्टेजबाट ओर्लिएर आएर चाहिँ आमासँग भेट गर्नुभएको छ। दर्शकवृन्दहरू, यो दृश्य मैले तपाईँलाई देखाएँ।
अतिथिहरूलाई फुलमालाले स्वागत सम्मान गरिदिनु हुनका लागि हाम्रा आदरणीय दिदीहरू शशि राई, सोना राई, लीलावती राई, नन्दकुमारी राई ज्यूहरूले स्वागत गरिरहनु भएको छ। उहाँहरूलाई तालीले गडगडा तालीले स्वागत गरिदिनु हुनका लागि, सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि छिमेकी पालिका, कानेपरी गाउँपालिका, पथरी नगरपालिका, लेटाङ नगरपालिका, केराबारी गाउँपालिका, सुन्दरनगरका नगरपालिकाबाट आउनुहुने जति पनि मित्रहरू साथीहरू हुनुहुन्छ सम्पूर्णलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो बाजा
र केराबारीका अग्रज श्रमदाता संयोजक।
दिदी सुभद्रा राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र अगुवा श्रमदाता केन्द्रीय सदस्य निक्का दुलालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यस स्टेजमा रहनुभएका अतिथि बाहेकका अन्य मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई तल झरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले हात माथि गरेर सबैले राष्ट्र।
गीत दर्शकवृन्दहरू तपाईँले सुन्नुभएको छ।
धन्यवाद सम्पूर्णलाई यो श्रम गीतमा
यहाँ 92 वर्षीय आमाले पनि सुन्नुभयो गीत।
सहभागी भइदिनु भएकोमा र त्यसै गरी फेरि पुनः अतिथिलाई जोड्न चाहे अगुवा श्रम अभियन्ता
यहाँ हुनुहुन्छ 92 वर्षीय आमा चाहिँ।
संस्कृति पार्टीबाट उदयपुरका अध्यक्ष रविन राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान क्युआरटी टिम।
नेपाली जनता के भन्छ? यहाँहरू सम्पूर्णमा जय माटो जय देश, नमस्कार। धन्यवाद। आजको कार्यक्रम सञ्चालक अगुवा श्रमदाता सन्तोष तामाङज्यू, आजको यस गौरवमय सभाका सभाध्यक्ष अगुवा श्रमदाता मेरो अन्य मित्र पर्वत खालिङज्यू र आजको यस कार्यक्रमको मुख्य आकर्षक श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र पक्कै पनि भ्रमले होइन, श्रमले मात्र हाम्रो समाज, हाम्रो नगर र हाम्रो देशको विकास र समृद्धि हुने भएको कारणले गर्दा यस पार्टीको निर्माण भएको।
दर्शकवृन्दहरू, यो दृश्य बेलबारीको दृश्य, यतिका धेरै हजारौंको संख्यामा यहाँ आउनुभएको छ मेयर हर्क साम्पाङको भाषण सुन्नका लागि अथवा देश बनाउने भाषण सुन्नका लागि, देश परिवर्तन हुन्छ भनेर विश्वास गरेर यहाँ यसरी आउनुभएको छ।
तपाईँको युवाहरूको चाहिँ युवाहरूले चाहिँ विदेशमा गएर चाहिँ पैसा कमाएर युवाहरूको नोट चल्छ, रेमिटेन्सले यो देश चल्छ, यो देशको शासकहरूले भ्रष्टाचार गर्नुहुन्छ, कमिसन खानुहुन्छ, तर ती लाखौँ विदेशमा हुने युवाहरूले आदरणीय मेयर हर्क साम्पाङ जस्तो चाहिँ नेतालाई चुन्नको लागि चाहिँ चुनावमा चाहिँ विदेशीको नोट चल्छ तर भोट चल्दैन।
यो भिड दर्शकवृन्द तपाईँले कसरी लिनुभएको छ भिडलाई मलाई कमेन्ट मार्फत भन्नुहोला। यस्तै भिडियोहरू हेर्नका लागि अनलाइन साथी टिभी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन राम्रो होस्।
जेनजी आन्दोलन पश्चात पनि।
जय धरान, जय नेपाल।
आज के बोल्यो बोल्यो भन्ने हुन्छ होला भनेर। र यो हाम्रो कार्यक्रममा चाहिँ सुरुमै म बोल्छु, किनभने एकछिन उभिँदा उभिँदा खुट्टा दुख्छ, गइहाल्नुहुन्छ। यहाँ तपाईँहरू मेरै कुरा सुन्न आउनु भएको होला जस्तो लाग्छ, हो? त्यसो भएको कारणले मै अगाडि आएर बोलेँ र अरू साथीहरूले पनि एकछिन बोल्न चाहनुहुन्छ होला। म बोलिसकेपछि तपाईँहरूसँग म त्यहाँ फोटो खिच्न आउँछु, अनि हामी फोटो खिच्दै गर्दाखेरि उहाँहरूले बोल्नुहुन्छ। त्यो छ हाम्रो चलन चाहिँ है। अलि अनौठो लाग्यो होला आयोजकलाई, त्यसले गर्दा मैले पहिल्यै यो जानकारी गराइहालेको। हुन त नयाँ नहुला, हामी कोही पनि छैनौँ, सबै हामीलाई थाहा छँदैछ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूले देखाउनु भएको स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले देखाउनु भएको यो स्वागत सम्मान अत्यन्तै तपाईँको चाहिँ नि ठुलो स्वागत सम्मान छ। बेलबारी अत्यन्तै राम्रो ठाउँ हो। यो बेलबारी राम्रो त्यसै भएन, तपाईँ जस्ता राम्रा मनका धनी पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मनका धनी, राम्रा मनका धनी, सुन्दर मनका धनी बस्ने ठाउँ आफै सुन्दर हुन्छ, राम्रो हुन्छ। यो सुन्दर ठाउँ बेलबारीका सुन्दर मनका धनी बेलबारीवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। के हुँदैछ भनेर यहाँहरूले समाचार सम्प्रेषण गरिराख्नु भएको छ। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णलाई जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु। अनलाइनबाट लाइभमा हेरिरहनु हुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। माया सम्झना छ। पर्सनल्ली मलाई चाहिँ सम्मान खासै नचाहिने हो। यहाँ अनौठो मान्दै हुनुहुन्थ्यो हाम्रो यहाँको नेतृत्व हुनुहुन्छ होला, उहाँले मलाई फेटा लगाइदिन्छु कि फेटा लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ सम्मान होइन, श्रमदान चाहिन्छ। के चाहिन्छ? हो, मैले एउटा गीत बनाएको छु। मलाई चाहिँ यो श्रमदान सुरु गर्दाखेरि थुप्रैले मुर्दाबाद मुर्दाबाद पनि भने होइन, गाली थुप्रो गरे। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा गीत बनाएको छु। गीतबाट म उत्तर दिने गर्छु। मेरो एउटा थोत्रे गिटारसँग भेट भएपछि हामी दुईजनाले एउटा क्रान्ति ल्याउँछौँ है। मेरो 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 आन्दोलनको साथी एकजना छ, त्यो चाहिँ मेरो थोत्रे गिटार है। उसले चाहिँ धुन दिन्छ, म चाहिँ आवाज दिन्छु। सम्मान होइन तिमी मलाई।